सबैजना पालम गाउने हुनुहुन्छ है। कताबाट सुरु गरौँ? पहिला बिचबाट लेडिज फर्स्ट होला है। के गर्दै हुनुहुन्छ? के छ खबर खबर?
खबर ठिकै छ।
ठिकै छ?
कार्यक्रममा छौँ।
तपाईँको स्वर साह्रै मिठो।
धन्यवाद।
कहिलेदेखि गाउन सुरु गर्नुभएको तपाईँले? कति वर्षको उमेरदेखि?
पालम त अलिक पहिल्यैदेखि आयो, गाउनु चाहिँ गाएको हो। यसरी रेकर्डिङ भयो, बाहिर चाहिँ भर्खर 2-3 वर्ष भन्दा पनि यो एकचोटि यो अनलाइन प्रतियोगिता भएको थियो नि।
हजुर।
अनलाइन प्रतियोगिता, त्यहाँदेखि चाहिँ हो।
हजुर। ए, अलि चाहिँ ज्यादेखि चाहिँ अलि ज्यादा बाहिर पब्लिकमा आउनु थाल्नुभयो।
त्यहाँबाट चाहिँ
मैले अघि तपाईँको स्वर पनि सुनेँ, असाध्यै मिठो, तान्ने खालको है। अनि हाम्रो मेरो ब्लगमा चाहिँ प्रायः गरी पालमहरू मन पराउनुहुन्छ क्या। अनि त्यो कारणले गर्दाखेरि तपाईँको पालम चाहिँ धेरैजनाले पक्कै पनि मन पराउनुहुन्छ, तान्छ भन्ने लागेको है। यता हाम्रो हिमाल सर पनि हुनुहुन्छ है।
सेवा।
उहाँलाई त हिरो भन्दा चाहिँ
हो। हिरो दुइटै हो, सिङ्गर पनि, गायक पनि होइन, नायक पनि हो। के छ खबर खबर?
एकदम ठिकै छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
व्यस्त अहिले यस्तै कार्यक्रममा चासोको चहलपहल
जताततै चासोक छ अहिले है।
चलिरहेछ, चासोकतिरै भनौँ, व्यस्त व्यस्त।
यता पनि हुनुहुन्छ, भर्खर यङ होइन, ह्यान्डसम हुनुहुन्छ मान्छे।
म चाहिँ दिवस नेमाङ।
हजुर। के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले त्यही रेकर्डिङ प्रोग्रामहरू।
हाम्रो श्रोता भ्युअर्सहरूले के नयाँ कुराहरू के छ कोसेलीहरू?
नयाँ मेरो अब त्यस्तै हो, गीतहरू आइरहेको हुन्छ, पालमहरू है, नेपाली गीतहरू।
एउटा सुरुवातमा चाहिँ हाम्रो बिच लेडिजलाई नै पहिला फर्स्ट दिउँ ल, एउटा थोरै पालम गुनगुनाइदिनु।
अब यहाँ छेउछेउमा दुईजना
उहाँले सहयोग
बस्नु भएको छ होइन, उचाल्नु पनि सघाउनुहोस् ल। ए हाङ भानु नि बा
यस्तै प्रकारका यस्तै प्रकृतिका मेलाहरू, उत्सवहरू आयोजना भइरहेको छ।
ए हाङ भानु नि बा
गाउँपालिका यस ठाउँमा आज 7 दिनसम्म मेलामा रहनेछ।
बासी।
र हाम्रा संस्कार र संस्कृतिहरू झल्कने खालका विशेष विभिन्न खालका कार्यक्रमहरू आयोजना गर्नेछौँ।
ए हा
र विभिन्न कलाकारहरू भाषा, धर्म, संस्कार र संस्कृतिका कुराहरू गर्नेछौँ।
ए चुक सानो फेन छाङ
र पालम, गोन्दुङ, ख्याली, ख्याल नाच गर्ने
बासी।
यो 7 दिनसम्म
ए चुक सानो फेन
यसै सन्दर्भमा म विशेष गरेर बुद्ध शान्ति गाउँपालिका शाखालाई म विशेष आभार व्यक्त गर्न धन्यवाद दिन चाहन्छु।
बासी।
र आगामी दिनहरूमा पनि यस्तै खालका संस्कार संस्कृतिहरू सङ्घर्ष र सङ्गठन गर्दै जाने जाओस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो संक्षिप्त भनाइ अन्त्य गर्छु।
ए हा है हा है मा ए हेलो कि चाती
धन्यवाद, सेवा। धन्यवाद। आदरणीय किराँत याक्थुङ चुम्लुङ जिल्ला सदस्य धर्म लक्ष्मणज्यू, उहाँले आफ्ना भनाइहरू राखिसक्नु भएको छ।
पोखे ए हेलो कि चाती युङमाई पोखे ए हाय हाय मा यसो लुङमाई
र हामीलाई यसरी नै भर्खरै आर्थिक सहयोग स्वरूप रु 1000 तारा खेवाङज्यू, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई आयोजक कमिटीको तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछौँ। यसरी नै म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। बुद्ध शान्ति वार्ड नं 3 आदर्श युवा क्लबका वरिष्ठ उपाध्यक्ष आदरणीय दाई दिपक थेबेज्यू, तपाईँ जहाँ भए पनि स्टेजमा आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
तो माई पोखे यसो लुङमाई
यसरी नै स्टेजमा म केर्खाबाट पाल्नुभएका अतिथि हाम्रो दिनेश लिम्बूज्यू,
तो माई पोखे ए हाय
दिवस लिम्बूज्यूलाई म आउँदै गरेको देख्दैछु। उहाँ हामीसँग आइसक्नु भएको छ। कमल गाउँपालिका किराँत याक्थुङ चुम्लुङका आदरणीय मित्र दिवस लिम्बूज्यूलाई पनि आसन ग्रहण
हाय मा सेवा।
दिवसजी।
गरिदिनको।